हो त्यो, छेक्नु त हो त्यो पछाडिको पनि के चाहिँ यो
जापानिज बुद्ध।
हामी आज दार्जिलिङमा जापानिज पिस पगोडा के भन्छ यहाँ आउँदैछौँ। हाम्रो ग्रुप चाहिँ ल आजबाट फेरि दार्जिलिङको भिजिट सुरु भयो है।
ए हस् दाइ, thank you. अरे बाफरे, दाइको फलो गर्दैछु। माथि नै रहेछ त है मन्दिर त। अहिले त सर्नु। दार्जिलिङको गुम्बा। सामटेन चोङलिङ बुद्धिस्ट घुम मोनास्ट्री रहेछ।
ल जाऊँ न त, दर्शन गरिहालौँ। पहिला दर्शन गरिहालौँ, त्यहाँबाट
मोनास्ट्री। ल अब उहाँ बिचमा बस्छ बुढा। हाम्रो ग्रुपहरू चाहिँ आयामै।
सफा
I love Darjeeling. यहाँको कल्चर ड्रेसहरू, यहाँको ड्रेसहरू लगाएर फोटो खिच्नु भएको छ। यो ड्रेसको लागि चाहिँ dress for rent per head 50 rupees रहेछ। यहाँको ड्रेसहरू लगाएर फोटो खिच्न सक्नुहुन्छ। भ्यू राम्रो देख्दो रहेछ यहाँबाट दार्जिलिङ।
मेरो फोन तिमीसँग छ होइन?
यता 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 आउनु।
को हो त्यो पछाडि गोर्खा मेमोरियल स्ट्याचुमा दाइहरू फोटो खिच्दै हुनुहुन्छ।
ल भयो, म निस्किएँ लु।
दार्जिलिङको गोर्खा मेमोरियल स्ट्याचु। ट्रेन। Clock tower, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, गोर्खा रङ्गमञ्च भवन।
त्यो माथि घन्टेश्वर नआए पनि
ग्रिन टी हाम्रो यहाँ भाइले हाल्दै हुनुहुन्छ हाम्रो लागि।
सेसनहरू गाडीमा गयो।
Pure green tea.
तपाईँ जानु, म आउँदै गर्छु।
यहाँनिर आएर दुईवटा ग्रिन टी हेर नि।
म नि जाने हो उनासी। यो तपाईँले हर्स रेसमा भाग लिनु भएको जस्तो छ त आज।
अब मेरो जतिले अब ल्याउँछ होला फर्स्ट।
हस्।
15-20 15-20 सेकेन्डको हाल्नु नि।
पछाडिको दिन मेरो
लानु लानु सर हजुरले।
माथिको सिनहरू नि यसो।
हस् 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 हस्।
पक्का चढाउला जस्तो।
अब्बे, तपाईँको त आज यहाँ त।
भाइ, हाम्रो यता यो यतापट्टिको ब्याकग्राउन्ड आउँछ।
यसको नाम के राजा रहेछ। यता तल पो रमाइलो रहेछ नि।
म उहाँ गएर हुन्छ ल।
तिम्रै फोटो फेसबुकमा हेरेर डोलाउँछु, फोटो किन बोल्थ्यो भरै तै पनि बोलाउँछु। खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले तिम्रै पिरले ज्यान मेरो जानी भो माया बिरानी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
दाइ टिकटक बनाउँदै हुनुहुन्छ यहाँ।
तिमीलाई सम्झेर।
होइन त जाउँ भयो।
अहिले चाहिँ हामी दमक आइपुगे। गङ्गा नागरिक गोर्खा हस्पिटल हो कि के हो खै थाहा भएन। मनोज ल तिमीहरूको गाउँ आइपुग्यो है हामी। ल भाउजूलाई तिमीलाई धेरै सम्झेको छ है त। दमक ठुलो बजार रहेछ। हामी चाहिँ अहिले यो पाँचथरी थकालीमा चाहिँ हामी खाना खान लागेको हो। ए यस्तो छ भित्र। म चाहिँ अहिले भित्र पसेँ है त। ए के अरे खाना अर्डर गर्दै हुनुहुन्छ दाइहरूले। त्यता है भाँडाहरू कस्तो राम्रो सजाएर राखेको ठेकीहरू। हामी चाहिँ फेन्टा पिउँदैछु अहिले दमकमा। आखी जेल कति राम्रो।
यहाँ त बेसी पोहोर रहेछ त नेटवर्क त। तिम्रो आयो नेटवर्क? खाना अब बल्ल इन्डियाबाट यहाँ कुन ठाउँ
यो दाइको हेरेर अनि यहाँ चाहिँ
ए
बल्ल यहाँ नेपाली सादा खाना खाने।
हुन्छ। गाई हो भैँसी हो है बुढा। हामी चाहिँ अहिले इलामबाट बर्दिया आइपुगे है त। 9 घन्टा ननस्टप गाडीमा हिँडेर। होटलको नाम चाहिँ होटल रेड क्राउन रहेछ। यस्तो छ। बिचरा बुढाहरू चाहिँ सामान।
छैन। यो पुगा जस्तो छैन।
रुम आइपुगे। टेबल। हाम्रो आजको डिनर।
चम्चा मागेको होइन, यो त खुर्सानी होइन, गाई पुरेछ है। म खान्न, म खाएन ल।
है हामी चाहिँ चितवनको पाते ढेँडोमा ढेँडो खान आएका छौँ।
होइन, चम्चाले हुनु पनि दिन्छ होला नि।
हामी चितवनको पाते ढेँडोमा पाते ढेँडो नै खाँदैछौँ।
ल हुन्छ, thank you.
ढेँडो बिनु दिदी खानु न त नि।
आधी छ। चितवनको पाते ढेँडोमा मेरो
मिठो छ, मिठो छ। पाते ढेँडो रेस्टुरेन्टमा आएर हामी नौ घरे।
मिठो छ।
त्यो ढेँडो त खानै पर्ने रहेछ।
कस्तो खालको मान्छे रहेछ।
पाउँछ होला नि।